नमस्कार सबैजनालाई, म चाहिँ अर्जुन सुनार। म चाहिँ आज फेरि मेरो करेसाबारीको चाहिँ केही रौनकहरू देखाउन गइरहेको छु। र मैले अहिले चाहिँ टमाटर लगाएको छु। यो टमाटर के कस्तो हुन्छ भन्ने कुरो मैले बिरुवा जमाउने बेला चाहिँ यहाँहरूलाई मैले देखाएको थिइनँ भने अहिले चाहिँ यसको पातलाई चाहिँ छाँटकाँट गर्न गइरहेको छु। र कतै चाहिँ बिरुवा के कस्ता छन्, अब रोग किरा के लागेको छ या छैन यो देखाउन पनि गइरहेको छु। र मैले यहाँ हेर्दै जानुहोस् मैले के के काम गर्दैछु। मैले यहाँ पहेँला पातहरू टिपेर काटेर फालिदिँदैछु यी। र मैले यहाँ थाक्रा पनि दिइराखेको छु। मैले फेरि त यो काटछाँट गर्दा गएको छु। कतै मिस्टेक भयो भने तपाईँहरूको सुझाव पनि, राय सल्लाह पनि दिन सक्नुहुनेछ।
खै त अरू यसो।
र केही फलहरू पनि लागिरहेको छ, देख्न सक्नुहुनेछ।
प्रेसर कुकर, ग्यास चुलो बनाउने।
यो चाहिँ ढोडो लगाएको र
राइस कुकर, मिक्सर, पानी तताउने बनाउने।
ए आमा, कति रुपियाँमा दर्जनमा बेचिन्छ के यसले यो केरा ल्याउन पर्ने हो।
हामीले टनेलभित्र यो सिमी पनि लगाएका छौँ र यसको रिजल्ट के कस्तो हुन्छ बाँकी कुरा पछि भन्दै जाउँला। नयाँ जाडाको कारणले खेतीपाती अलि चाहिँ हुन्छ टनेलभित्र, त्यही पनि यत्तिको भएको भन्ने कुरा चाहिँ मैले यो पहिलोचोटि यो टमाटर लगाएको हो दर्शक महानुभावहरू। र मेरो म्याडमले चाहिँ यहाँ
कामदार खेताला नभनेर फेरि
उहाँले चाहिँ कामदार खेताला भन्नुभयो। उहाँ चाहिँ कामदार सही ल काम गरिन्जेल कामदार, घरको साहु हुनुहुन्छ उहाँ। मलाई चाहिँ काममा लोदाउने कराउने उहाँ नै हुनुहुन्छ।
मालिक।
घर बाहिर चाहिँ बारीमा खेतीपातीमा चाहिँ कामदार, घरमा चाहिँ मालिक नि।
त्यो पनि हलाउनु फेरि।
के भएर। र अझ रौनकको कुरा त यस क्षेत्रमा तोरीको सौन्दर्य पनि यहाँहरूलाई मैले देखाउन चाहेँ। यसको कम्युनिकेसन हेर्दै हेर्न सक्नुहुनेछ। पहिल्यै पुर भएको छ। र साथीहरू जहाँबाट हेर्दै हुनुहुन्छ, नेपालका कुनै पनि कुनाबाट हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। र तपाईँहरूको एउटा सेयर र लाइकले गर्दा मेरो चाहिँ यो फार्मलाई अझै चाहिँ उन्नततर्फ लान सकिनेछ। र कृषिमा केही कमी कमजोरी र मैले गरेका कामहरूमा केही विफल भएको छ भने हजुरहरूको सुझाव पनि मलाई चाहिएको छ। हजुरहरूको सुझावले गर्दा पनि केही हदसम्म अगाडि बढ्न सकिन्छ भन्ने मेरो चाहिँ मान्यता हो। र किसानले किसानलाई सहयोग गर्नुपर्छ र भन्दै मेरो यो भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय किसान, जय राष्ट्र।